ल अब यहाँनिर चाहिँ प्रोफेसनल रूपमा काम गर्नको लागि अथवा एउटा सरसफाइको काम चाहिँ प्रोफेसनल वेमा गर्नको लागि चाहिँ आवश्यक कुरा के हो भनेर भनेको छ। सो यसमा चाहिँ हेलो एभ्री वान, ल स्वागत छ सबैजनालाई मेरो अर्को भिडियोमा। ल सो होपफुली तपाईँहरू चाहिँ सबैजना सन्चै हुनुहुन्छ होला। सो बिचमा चाहिँ हल्का ग्याप भयो है, मेरो आफ्नो पर्सनल कामहरू पनि थियो। सो अब चाहिँ हामीले के गर्नेछौँ भन्दा लेसन वाइज है, लेसन 1, लेसन 2, लेसन 3 गरेर चाहिँ लेसन वाइज चाहिँ अब हामीले प्र्याक्टिस क्वेसन गर्नेछौँ है त। सो अब हामीले लेसन 1मा चाहिँ एकदम सामान्य है नलेजको कुराहरू चाहिँ पढेको थियो, जस्तै ताइगिनको बेलामा के गर्ने, क्युकेको बेलामा के गर्ने, त्यसपछि सुकिन जिखानहरू भयो, सँगसँगै हामीले मिदासी नामीको बारेमा पनि पढेको थियो। त्यसपछि हामीले सरसफाइ चाहिँ दुई प्रकारका हुन्छन्, त्यस्तो कुराहरू एकदम नर्मल कुराहरू चाहिँ पढेको थियो है। सो त्यही कुराहरूबाट चाहिँ हामीले अब प्र्याक्टिस क्वेसन चाहिँ गर्ने है त। ल अब यहाँनिर चाहिँ क्वेसनहरू छ है। सो होपफुली तपाईँहरूलाई चाहिँ यो हेल्पफुल हुनेछ। सो राम्रोसँग प्र्याक्टिस गर्नुहोस् है त। ल यसमा चाहिँ अब नाकामा अनि त्यसपछि होक्याकुसामा भनेर भनेको छ है। तपाईँको चाहिँ सँगै काम गर्ने सहकर्मीहरू र ग्राहकहरूलाई चाहिँ झन्झटिलो बनाउने समस्यामा पार्ने कुरा चाहिँ के हो भनेर भन्दा सी नम्बरको हाम्रो चिकोकुहो सुरु, हामी चाहिँ अब उपस्थिति हुने समयभन्दा चाहिँ ढिला उपस्थिति हुने, लेट गर्ने, यो कुराहरूले गर्दा चाहिँ तपाईँको सहकर्मी र कस्टमरहरूलाई चाहिँ समस्या पर्ने हुन्छ है त। ल अब यसमा चाहिँ सिगोतो नो हाजिमेनी भनेर भनेको छ है। सो कामको स्टार्टिङमा चाहिँ के गर्नुहुन्छ त्यो कुरा सोधेको छ। सो त्यसपछि गेनकी ना आइसाचु होसिमास। सो एउटा चाहिँ अब इनर्जेटिक सँगसँगै उत्साहको साथमा चाहिँ अभिवादनहरू गर्ने, ग्रिटिङ गर्ने कुराहरूबाट चाहिँ सुरु गर्नुपर्छ है। क्युके जिकान वा दोसिमास का भनेर भनेको छ है। सो तपाईँ चाहिँ अब विश्रामको बेला ब्रेक टाइममा चाहिँ के गर्नुहुन्छ त्यो कुरा सोधेको छ। सो यो चाहिँ बी नम्बरको मिल्ने भयो है। सादा मेरारेता बास्यो दे यासुमु। सो यो चाहिँ अब एउटा कम्पनीले निर्धारण गरेको ठाउँमा चाहिँ हामी रेस्ट गर्नुपर्छ। ल यो चाहिँ अब हाम्रो विश्राम ब्रेक टाइमको बेलामा चाहिँ हामीले प्रयोग गरेको चाहिँ सोक्कीहरू है, त्यो भनेको चाहिँ भाँडाकुँडाहरू क्या हामीले प्रयोग गरेको त्यो सामग्रीहरू चाहिँ के गर्नुहुन्छ भनेर सोधेको छ। सो हामीले लेसनमा पढे अनुसार चाहिँ हामीले खाताजुके गरेर राख्नुपर्छ भनेर पढेको थियो है। सिगोतोगा वाता त अब हाम्रो चाहिँ काम सकिएपछि चाहिँ माजु सबभन्दा सुरुमा चाहिँ के गर्नुहुन्छ भनेर भनेको छ है त, काम सकिएपछि चाहिँ। सो अब हामीले लेसनमा पढ्ने बेलामा पनि हामीले ताइकिन गर्ने बेलामा कामहरू सकाएर फर्किने बेलामा चाहिँ एउटा जिम्मेवारी व्यक्तिलाई चाहिँ होकोकु गर्नुपर्छ, रिपोर्ट गर्नुपर्छ अथवा जानकारी दिनुपर्छ भनेर पढेको थियो है।
तादासी मोनो। अब यहाँनिर चाहिँ करेक्ट वान कुन हो तल दिएको अप्सनहरूमा है। सो ए नम्बरमा छ अब काम सकिएपछि चाहिँ मुदान देखाएर भनेर भनेको छ है। सो अनुमति बिना यतिकै फर्किने भनेर भनेको छ, यो चाहिँ इनकरेक्ट रङ भइहाल्यो है। अनि बी नम्बरमा छ अब किगुनो तेन्केन सिनाई भनेर भनेको छ। सो उपकरणहरूको चाहिँ तेन्केन सुरु भनेको चाहिँ चेक जाँच गर्नु भन्ने नै अर्थ हुन्छ है। सो उपकरणहरूको अवस्था चाहिँ चेक जाँच नगर्ने भनेर भनेको छ, यो पनि इनकरेक्ट भइहाल्यो। सो सी नम्बरमा चाहिँ अब ओछुकारेसामा देस्ता ओ यु भनेर भनेको छ है। So thank you for your hard work, हाम्रो यो काम सकिएपछि अन्तिममा फर्किने बेलामा चाहिँ यो भन्नै पर्छ है। सो डी नम्बरमा छ अब आइसाचो सिनाई, हामीले चाहिँ ग्रिटिङहरू अभिवादनहरू चाहिँ नगर्ने भनेर भनेको छ है। सो त्यही भएर सी नम्बरको चाहिँ तादासी भयो है त। बेहोकिदे, अब तपाईँ चाहिँ कुनै बिरामीको कारणले गर्दा चाहिँ सिक्किनदेखि नै त के, अब तपाईँ चाहिँ काममा चाहिँ उपस्थिति हुन नसक्ने बेलामा चाहिँ के गर्नुहुन्छ त्यो क्वेसन भयो। सो अब सी नम्बरको मिल्ने भयो है, हामीले चाहिँ आवश्यक सम्पर्क गर्नु पर्यो अथवा जानकारीहरू चाहिँ दिन पर्यो। ताइचियो खान्डिदे, अब हाम्रो यो स्वास्थ्य व्यवस्थापनमा चाहिँ इम्पोर्टेन्ट कुरा कुन हो भनेर भनेको छ है। सो ए नम्बरको चाहिँ स्केड्युल पालना गर्ने कुरा हुने भयो। सो यो अब कसरी हुन्छ भन्दा हाम्रो कामको स्केड्युलहरू त एउटा भइहाल्यो, सँगसँगै आफूले गर्ने क्रियाकलापहरूको स्केड्युलहरू क्या, जस्तै कति बजे सुत्ने कति बजे उठ्ने, त्यो कुराले गर्दा पनि हाम्रो स्वास्थ्य व्यवस्थापनमा चाहिँ ठुलो असर पर्ने गर्छ होइन। सो त्यही भएर यो चाहिँ इम्पोर्टेन्ट हुन्छ है। किनमुच्यु दोसिमास्का भनेर भनेको छ है। सो तपाईँ चाहिँ अब काम गरिरहेको बेलामा अथवा बिचमा अथवा ड्युटीमा भएको बेलामा चाहिँ के गर्नुहुन्छ भनेर भनेको छ है। सो अब बी नम्बरको चाहिँ मिल्ने भयो किमेरारेता बास्यो दे हतराकु भनेर भनेको छ है। सो किमेरारेता अथवा सादा मेरारेता पनि भन्न सक्छ, यो चाहिँ निर्धारण गरिएको डिसाइड गरिएको ठाउँमा चाहिँ तपाईँले काम गर्ने है। सो ए नम्बरमा लेखेको हेर्नुहोस् त, मुदान्दे भाष्य हानारेरु भनेर भनेको छ है। सो अनुमति बिना नै तपाईँ चाहिँ काम गरिरहेको ठाउँ चाहिँ छोडेर टाढिनु टाढा जानु भनेर भनेको छ। सो त्यस्तो चाहिँ गर्न हुँदैन है। सो बी नम्बरको चाहिँ करेक्ट वान हुने भयो। कम्पनीबाट चाहिँ अब ताइयो सारेता अथवा कारिता भनेर भनेको छ है। सो यो कम्पनीले चाहिँ तपाईँलाई प्रयोग गर्न चाहिँ दिएको जुन चाहिँ अब युनिफर्महरू हुन्छ, सुजहरू लगायत अन्य सामग्रीहरू जुन चाहिँ कम्पनीले प्रोभाइड गरेको छ है। सो त्यो सामग्रीहरू चाहिँ के गर्नुहुन्छ भनेर भनेको छ। सो सी नम्बरको चाहिँ मिल्ने भयो है। ताइसेचुनी चुखाउ भनेर भनेको छ। यो चाहिँ अलिकति सावधानीपूर्वक एउटा चाहिँ महत्त्व दिएर चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ है त।
SNS でしてはいけないことはどれですかभनेर भनेको छ है। सो SNS भनेको हाम्रो सामाजिक सञ्जालहरू भयो। सो त्यसमा चाहिँ गर्न नहुने कुरा चाहिँ कुन हो भनेर भन्दा चाहिँ अब बी नम्बरको मिल्ने भयो है। सो सिगोतो नि खाङ्केआरु भनेको चाहिँ अब तपाईँको चाहिँ काम सँगसँगै तपाईँको चाहिँ कम्पनी है, त्योसँग सम्बन्धित भएको चाहिँ हिमिचु भनेको चाहिँ गोप्य कुरा अथवा गोप्य जानकारी भन्ने अर्थ हुन्छ क्या। सो त्यो कुराहरू चाहिँ सामाजिक सञ्जालमा लेख्नु अथवा पोस्ट गर्नु भनेर भनेको छ। सो यो बी नम्बरको चाहिँ गर्न हुँदैन है। चुकिन किताकुजी भनेर भनेको छ है। यो भनेको चाहिँ काममा जाँदा या घर फर्कँदा इम्पोर्टेन्ट कुरा चाहिँ कुन हो भनेर भनेको छ है त। सो यो भनेको चाहिँ ए नम्बरको मिल्ने भयो है। खोचु रुरु भनेर भनेको छ। यो भनेको चाहिँ हाम्रो ट्राफिक रुल भयो, त्यो चाहिँ पालना गर्ने भनेर भनेको छ है। युनिफर्म चाहिँ अब किकुजुस तेवाई केमासेन्का भनेर भनेको छ है। सो यो किकुजुसु भनेको चाहिँ तपाईँ चाहिँ अब युनिफर्मलाई चाहिँ हल्का स्टाइल गर्नको लागि तपाईँ चाहिँ बिगारेर लगाउने, राम्रोसँग चाहिँ मिलाएर चाहिँ नलगाउने, त्यसलाई चाहिँ किकुजुसु भनेर भन्छ है। सो यो चाहिँ गर्नु हुँदैन हो भनेर भनेको छ। यो चाहिँ ए नम्बरको हुने भयो। तादासी फुक्सो वा दोरे देशका भनेर भनेको छ है। सो फुकुसो भनेको चाहिँ तपाईँ चाहिँ पहिरन है, तपाईँले लुगा लगाउने शैली, त्यसलाई चाहिँ फुकुसो भनेर भन्छ। त्यो चाहिँ अब करेक्ट वान चाहिँ कुन हो भनेर भनेको छ है। सो यो चाहिँ सी नम्बरको हुने भयो है। सेकेचना युनिफर्म हो किर भनेर भनेको छ। सफा र स्वच्छ युनिफर्म चाहिँ तपाईँले लगाउने। एक्सेसरिजहरू है, जस्तै चाहिँ तपाईँको औँठी भयो, नेक्लेस, इयरिङहरू, यो चाहिँ सजावटको सामग्रीहरू चाहिँ हाजुसु भनेको चाहिँ निकालेर राख्नु, फुकालेर राख्नु भन्ने अर्थ हुन्छ, फुकाल्नु भन्ने अर्थ है। सो त्यो चाहिँ गर्नु कारण के हो भनेर भनेको छ। सो ए नम्बरको चाहिँ मिल्ने भयो। आबुनाई खारा अलिकति चाहिँ जोखिम हुने, खतरा हुने भएर है। सिगोतो चियो स्टेवा किनाइ कोतोमा दोरे देशका भनेर भनेको छ है। सो कामको बिचमा चाहिँ गर्नु नहुने कुरा चाहिँ के हो भनेर भनेको छ। सो यो अगाडिको क्वेसन जस्तै है। सो सी नम्बरको चाहिँ मिल्ने भयो। पियास हो चुकेरु भनेर भनेको छ। यो चाहिँ इयरिङ टाइपको कुराहरू चाहिँ लगाउने, त्यस्तो चाहिँ गर्नु हुँदैन कामको बिचमा है।
かかとを踏んではいけない भनेर भनेको छ है। सो तपाईँ चाहिँ अब जुत्ताको पछाडिको कुर्कुच्चो भाग चाहिँ टेकेर लगाउनु हुँदैन, त्यो चाहिँ किन हो भनेर भनेको छ यो क्वेसनमा चाहिँ। सो यो चाहिँ फेरि सेम है, बी नम्बरको आबुनाइकारा, यो पनि अलिकति जोखिम हुन्छ त्यसरी लगाएर हामीले काम गर्दा है। युनिफर्म है, त्यसको चाहिँ अब योकरे फोहोरहरू, त्यसपछि मिदासिनामी भनेर भनेको छ। मिदासिनामी भनेको चाहिँ ग्रुमिङ भयो, तपाईँले चाहिँ आफूलाई चाहिँ एउटा सफा र व्यवस्थित राख्ने है। कपडा मात्र नभएर तपाईँको चाहिँ नङ, कपाल, फेस है, सबै कुरा चाहिँ सफा, आफूलाई चाहिँ ग्रुम गर्ने भन्ने अर्थ हुन्छ। सो त्यस्तो कुरामा चाहिँ ध्यान दिनुहुन्छ भनेर भनेको छ। सो ए नम्बरको हुने भयो है त, हाई भनेर हुने भयो। यसमा पनि अब करेक्ट वान कुन हो भनेर भनेको छ है। सो यो सी नम्बरको हुने भयो। सेकेचु खन्नुहरू फुक्सो कोकोरोगाकेरु भनेर भनेको छ है। सो सफा र स्वच्छ देखिने पहिरन अथवा पोसाकहरू चाहिँ लगाउने कुरामा चाहिँ ध्यान दिने, सधैँ चाहिँ प्रयास गर्ने भन्ने अर्थ हुन्छ है। ल यसमा चाहिँ अब मिदासिनामी तपाईँको चाहिँ ग्रुमिङमा चाहिँ इम्पोर्टेन्ट कुरा कुन हो भनेर भनेको छ। सो ए नम्बरको चाहिँ अलिकति बुझ्न गाह्रो हुनसक्छ तपाईँहरूलाई। ओस्यारे हो युसेन्सुरु भनेर भनेको छ। सो यो ओस्यारे भनेको चाहिँ स्टाइलिस है, अनि युसेन्सुरु भनेको चाहिँ प्राथमिकता दिनु भन्ने अर्थ हुन्छ, जुन चाहिँ इम्पोर्टेन्ट हुँदैन है। सो अब बी नम्बरको चाहिँ मिल्छ। आन्जेन त सेकेचु होमामरु भनेर भनेको छ। एउटा चाहिँ सुरक्षा र स्वच्छता चाहिँ पालना गर्नु अथवा कायम राख्नु भन्ने अर्थ हुन्छ है। यसमा चाहिँ अब मिस्टेक वान कुन हो भनेर भनेको छ। सो यो चाहिँ सी नम्बरको मिल्ने भयो है, जुन अगाडिपट्टि पनि हामीले पढिसक्यो यसको बारेमा। खाकातो हो फुमु भनेर भनेको छ। यो चाहिँ जुत्ता लगाउने बेलामा चाहिँ हामीले जुत्ताको कुर्कुच्चा पार्ट चाहिँ किल्चेर लगाउने, त्यस्तो चाहिँ गर्ने कुरा चाहिँ एकदम गलत हुन्छ है। सो अरू कुरा चाहिँ सबै मिल्छ है त। यहाँनिर चाहिँ अब सरसफाइको काममा तादासी कोदो भनेर भनेको छ है। सो उचित चाहिँ कोदो भनेको चाहिँ एक्टिभिटी, कार्य भन्ने अर्थ हुन्छ, त्यो चाहिँ कुन हो भनेर भनेको छ। सो अरूभन्दा चाहिँ सी नम्बर मिल्ने भयो है। सुरक्षाको लागि चाहिँ जुन हाम्रो एक्सेसरिजहरू हुन्छ त्यो चाहिँ निकालेर फुकालेर राख्न पर्यो।
अब यहाँनिर चाहिँ निचिजो सेसो भनेको चाहिँ कस्तो खालको सरसफाइ हो भनेर भनेको छ। सो यो चाहिँ हामीले लेसनमा पनि पढेको थियो है। सो माइनिची ओकोनाउ सेसो हामीले चाहिँ हरेक दिन चाहिँ गर्नुपर्ने चाहिँ सरसफाइ हो है। ल यसमा चाहिँ अब निचिजो सेसो नो मोकुतेकी अथवा मोकुहेओ पनि भन्छ। सो यो भनेको चाहिँ हरेक दिन गर्ने जुन सरसफाइ हुन्छ त्यसको चाहिँ एउटा उद्देश्य चाहिँ के हो भनेर भनेको छ, एम चाहिँ। सो बी नम्बरको चाहिँ मिल्ने भयो अरूभन्दा है। सो किरै हो इजी सुरु तामे भनेर भनेको छ। एउटा सफापन चाहिँ हामीले कन्टिन्यू गरिराख्ने, कायम गरिराख्नको लागि चाहिँ हरेक दिनको सरसफाइ चाहिँ आवश्यक हुन्छ है। ल यहाँनिर चाहिँ अब तेइकी सेसो वा दोनोयोनी होकोनाइमासु का भनेर भनेको छ है। सो तेइकी सेसोको बारेमा हामीले लेसनमा पनि पढ्यो। सो यो चाहिँ कसरी गर्नुहुन्छ, कुन तरिकाले गर्नुहुन्छ भनेर भनेको छ। सो यो चाहिँ तेइकी तेकिनी है, यो चाहिँ नियमित रूपमा भन्न खोजेको, तर हरेक दिन चाहिँ गर्ने होइन कि यो चाहिँ निर्धारण गरिएको समय समयमा, हप्ता हप्तामा अथवा यति यति दिनमा भन्ने हल्का ठुलो खालको सरसफाइ है। ल अब यहाँनिर चाहिँ तेइकी सेसो नो सेसुमेई दे तदासी मोनो वा दोरे देसु का भनेर भनेको छ है। सो यो तेइकी सेसोको चाहिँ व्याख्यामा चाहिँ करेक्ट वान कुन हो भनेर भनेको छ। सो बेसिकली भन्न खोजेको चाहिँ यो तल दिएको कुराहरू मध्ये चाहिँ तेइकी सेसोलाई चाहिँ मजाले एक्सप्लेन गर्ने, सेसुमे गर्ने कुरा चाहिँ कुन चाहिँ हो भनेर भनेको छ है। सो ए नम्बरको चाहिँ मिल्ने भयो। फुदान ओतोसेनाइ योगोरे तोरिनोजोकु भनेर भनेको छ। सो सामान्यतः हामीले हटाउन नसक्ने फोहोरहरूलाई चाहिँ हटाएर सफा गर्ने भनेर भनेको छ है। सो भन्न खोजेको चाहिँ जुन चाहिँ हामीले हरेक दिन गर्ने सरसफाइ हुन्छ, मोपहरू लगाउने, झाडुहरू लगाउने, सो त्यस्तो कुराले चाहिँ त्यो फोहोरहरू हट्दैन क्या। यो चाहिँ ठुलो खालको सरसफाइ हो, जस्तै वाक्सहरू लगाउने, कोटिङ गर्ने र त्यो अनि सरसफाइ चाहिँ कायम राख्ने कुरालाई चाहिँ तेइकी सेसो भनेर भन्छ है। ल अब यहाँनिर चाहिँ तेइकी सेसो दे ओकोनाउ कोतो वा दोरे देसु का भनेर भनेको छ। सो तेइकी सेसोमा चाहिँ गर्ने कुरा चाहिँ कुन हो भनेर भनेको छ है। सो ए नम्बरको चाहिँ वाक्स गाके भनेर भनेको छ। वाक्स लगाउने कुरा चाहिँ हामीले तेइकी सेसोमा गर्छौँ। ल अब यहाँनिर पनि तादासी मोनो भनेर भनेको छ है। सो करेक्ट वान चाहिँ कुन चाहिँ हो भनेर भनेको छ। सो ए नम्बरको चाहिँ मिल्ने भयो। मुनिपट्टिको अप्सनहरू पनि पढ्नुहोस् तपाईँहरूले, त्यहाँनिर चाहिँ मिल्दैन, अलिकति इनकरेक्ट कुराहरू छ है। सो अब ए नम्बरको चाहिँ निचिजो सेसो वा किरै हो इजी सुरु भनेर भनेको छ। सो हरेक दिन गर्नुपर्ने सरसफाइहरू चाहिँ एउटा सफापन चाहिँ कन्टिन्यू गर्ने, कायम राख्ने कुरा हो भनेर भनेको छ है।
ल अब यहाँनिर चाहिँ माचिगाते इरु मोनो वा दोरे देशका भनेर भनेको छ है। सो इनकरेक्ट वान मिस्टेक कुरा चाहिँ कुन हो भनेर भनेको छ। सो माथिको तिनवटा अप्सन पनि पढ्नुहोस् एकचोटि, त्यहाँ चाहिँ करेक्ट कुराहरू मात्र छ। सो डी नम्बरको चाहिँ निचिजो सेसो वा नेनी इक्काइदाके ओकोनाउ भनेर भनेको छ है। सो हरेक दिन गर्नुपर्ने सरसफाइ चाहिँ वर्षमा एकचोटि मात्र गर्ने भनेर भनेको छ। यो चाहिँ इनकरेक्ट भयो है। ल यहाँनिर चाहिँ अब तेकी सेसो न मोकुतेकी वा दोरे देशका भनेर भनेको छ। यो चाहिँ अब तेकी सेसोको चाहिँ मोकुतेकी भनेको चाहिँ अथवा मोकुह्यो भनेको चाहिँ उद्देश्य भइहाल्यो। सो त्यो चाहिँ कुन हो तलमध्ये भनेर भनेको छ है। सो सी नम्बरको चाहिँ मिल्ने भयो। किरेना ज्योतायो नागाकु तामोचु भनेर भनेको छ। सो एउटा सफा अवस्थालाई चाहिँ नागाकु तामोचु भनेको चाहिँ लामो समयसम्म कन्टिन्यू गरिराख्ने, टिकाउ गरिराख्ने भन्ने अर्थ हुने भयो है। ल यहाँनिर चाहिँ अब सरसफाइमा चाहिँ इम्पोर्टेन्ट कुरा कुन हो भनेर भनेको छ। सो सबै अप्सनहरू हेर्नु होला। सो ए नम्बरको चाहिँ करेक्ट हुने भयो है। निचिजो सेसो तो तेकी सेसो कुमियावासेर भनेर भनेको छ। सो दैनिक सरसफाइ र नियमित सरसफाइलाई चाहिँ मिलाएर गर्ने भनेर भनेको छ है। यहाँनिर चाहिँ अब बिल्डिङ क्लिनिङमा चाहिँ इम्पोर्टेन्ट कुरा के हो भनेर भनेको छ है। सो सबै अप्सनहरू हेर्नु होला, बी नम्बरको चाहिँ करेक्ट वान भयो है। बिरु क्लिनिङ नो गोगेन्सोको मामरुको त भनेर भनेको छ। सो बिल्डिङ क्लिनिङको चाहिँ पाँचवटा जुन सिद्धान्तहरू हामीले पढेको थियो त्यो कुराहरू चाहिँ पालना गर्ने कुरा भनेर भनेको छ है त। ल अब यहाँनिर चाहिँ तल दिएको कुराहरूमध्ये चाहिँ बिल्डिङ क्लिनिङको चाहिँ जुन पाँचवटा सिद्धान्तहरू पढेको थियो हामीले, त्यो सिद्धान्तभित्र पर्ने कुरा चाहिँ कुन हो भनेर भनेको छ है। सो ए नम्बरको चाहिँ हुने भयो केन्जाइनो चिस्की भनेर भनेको छ है। सो जुन निर्माण सामग्रीहरू हुन्छ त्यसको चाहिँ ज्ञान भनेर भनेको छ। सो अन्य कुरा चाहिँ हाम्रो पाँचवटा सिद्धान्तभित्र चाहिँ पर्दैन है। ल अब तल दिएको कुराहरूमध्ये चाहिँ बिल्डिङ क्लिनिङको पाँचवटा सिद्धान्तहरूमा नपर्ने कुरा चाहिँ कुन हो भनेर भनेको छ। सो माथिको तिनवटा कुराहरू चाहिँ हाम्रो सिद्धान्तभित्र नै पर्छ है। सो डी नम्बरको चाहिँ साखानो चिस्की भनेर भनेको छ। यो चाहिँ एउटा अप्सन मात्र हो। फुटबलको बारेमा ज्ञान भनेर भनेको छ है, त्यो चाहिँ पर्दैन है त सिद्धान्तमा।
ल, अब यहाँनिर चाहिँ प्रोफेसनल रूपमा काम गर्नको लागि अथवा एउटा सरसफाइको काम चाहिँ प्रोफेसनल वेमा गर्नको लागि चाहिँ आवश्यक कुरा के हो भनेर भनेको छ। सो यसमा चाहिँ ए नम्बर हुने भयो है। गो गेन्सोको मामरु कोतो भनेर भनेको छ, जुन चाहिँ हाम्रो चाहिँ बिल्डिङ क्लिनिङको 5वटा चाहिँ सिद्धान्तहरू पालना गर्ने कुरा भनेर भनेको छ है त। ल, अब यहाँनिर चाहिँ कस्टमरसँग चाहिँ हानासुतोकी भनेर भनेको छ है। सो कस्टमरसँग बोल्ने बेलामा चाहिँ करेक्ट वान कुन हो भनेर भनेको छ। सो यसमा चाहिँ बी नम्बरको हुने भयो है। तेनै ना कोतोबाओ चुकाइमास भनेर भनेको छ। सो तेनै भनेको चाहिँ विनम्र शिष्ट भन्ने अर्थ हुन्छ। कोतोबा भनेको चाहिँ भाषा शब्द भइहाल्यो है। सो विनम्र एकदम शिष्ट भाषा चाहिँ प्रयोग गर्ने भनेर भनेको छ है त। ल, अब यहाँनिर चाहिँ ओजिगी हो सुरुतोकी भनेर भनेको छ है, जुन चाहिँ हामीले झुक्ने बेलामा चाहिँ ग्रिटिङ गर्ने बेलामा चाहिँ हामी झुक्छौँ अगाडितिर है, त्यो बेलामा चाहिँ करेक्ट वान कुन हो भनेर भनेको छ। सो यसमा चाहिँ अभियसली सबै अप्सनहरू मध्ये चाहिँ बी नम्बरको मिल्ने भयो है। आसी हो सोरोहेरु भनेर भनेको छ। यो चाहिँ खुट्टाहरू मिलाएर चाहिँ हामी उभिएर चाहिँ ओजिगी गर्नु पर्यो है। ल, यो चाहिँ अब हाम्रो अन्तिम क्वेसन है। सो मुकोगावा नो सेसो म ओनेगाइसिमास तो इवारेतारा नान तो इमास का भनेर भनेको छ। सो यो चाहिँ अब जुन चाहिँ एउटा मे वे नहित हो अथवा तपाईँभन्दा ठुलो मान्छेले चाहिँ अब पारिपट्टिको उतापट्टिको सरसफाइ पनि गर्नुहोस् भनेर भनेपछि चाहिँ तपाईँले चाहिँ के भन्नुहुन्छ भनेर भनेको छ। यो चाहिँ अलिकति प्रतिक्रिया दिने कुरा है। सो अभियसली ए नम्बरको चाहिँ खासकोमारी मास्ता भनेर भन्नु पर्यो, हजुर मैले बुझेँ, I understand भन्ने टाइपको। सो अरूभन्दा चाहिँ ए नम्बरको चाहिँ मिल्छ है त। ल, अब लेसन वानको लागि चाहिँ यति गऱ्यो भने सक्यो है अलमोस्ट, जुन चाहिँ प्र्याक्टिकल चाहिँ हाम्रो पार्टहरू छ। सो अब हामीले सबभन्दा सुरुमा चाहिँ लेसनहरू मजाले पढेर सबभन्दा सुरुमा चाहिँ वर्ड मिनिङ, त्यसपछि लेसनहरू मजाले पढ्ने, त्यसपछि यो टक्क थोरै यो प्र्याक्टिस क्वेसनहरू गर्दा चाहिँ एकदम मजाले सम्पूर्ण कुराहरू चाहिँ लेसन वानको चाहिँ सक्यो क्या। अब जस्तो क्वेसन आए पनि तपाईँले चाहिँ मजाले गर्न सक्नुहुन्छ है।